अब दोस्रो स्टेन्जामा हाम्रो स्पिकर भन्नुहुन्छ, हरेक साँझ जब सूर्य अस्ताउँछ र रात पर्दछ, म ईश्वरसँग यस सानो सहरमा बस्ने सम्पूर्णका लागि आशीर्वाद माग्दछु, अर्थात् आशिष माग्दछु, किनकि हामीहरू रातको समयमा अर्थात् निदाएको समयमा बाँच्छौँ कि बाँच्दैनौँ। यो रातको समय सधैँ जोखिमपूर्ण हुन्छ। यहाँ यस स्टेन्जामा ईश्वरको भव्यतालाई प्रस्तुत गरिएको छ। यहाँ स्पिकर ईश्वर सर्वशक्तिमान हुनुहुन्छ र यस ग्रहका सम्पूर्ण प्राणीहरूको रक्षा गर्नुहुन्छ भन्ने कुरा मान्नुहुन्छ। यस स्टेन्जामा स्पिकर रातको सुताइबारे निकै अनिश्चित देखिनुहुन्छ। निद्राको समयमा खास गरी रातमा सुतेको बेलाको अवस्थाबारे यहाँ वक्ता निकै अनभिज्ञ देखिनुहुन्छ। वक्ता रातको समयमा निदाएका सम्पूर्ण प्राणीहरू लास सरह हुन्छन् र यस निदाएको समयमा सम्पूर्ण बासिन्दाहरूमाथि ईश्वरको आशिष रहोस् भनी प्रार्थना गर्नुहुन्छ। यहाँ सनडाउनले मृत्युको सम्भावना र टच एन्ड गोले जीवनको अनिश्चिततालाई जनाउँछ। रात अर्थात् डार्क मृत्युको प्रतीक हुनाले, जीवनको अनिश्चितता हुनाले यहाँ स्पिकर गहिरो निन्द्राको समयमा पनि महान ईश्वरको आशीर्वाद सम्पूर्ण मनुष्यहरूमाथि रहोस् भनी प्रार्थना गर्नुहुन्छ। यहाँ वक्ता सम्पूर्ण सहर अर्थात् गाउँका बासिन्दाहरूको यो पुरै रात ईश्वरको आशीर्वाद साथ कटोस् भन्ने कुरा आफ्नो यो गहिरो प्रार्थनामा गर्नुहुन्छ। यस स्टेन्जामा मानव जीवन रातको समयमा पनि असुरक्षित छ भन्ने कुरा जनाइएको छ र ईश्वरलाई एक प्रोटेक्टर अर्थात् रक्षकका रूपमा प्रस्तुत गरिएको छ।